जय मसीह सबैलाई। आजको बिहानीमा तपाईहरुको माझमा दर्शनको बेसी प्युरीटाँ प्रार्थना तथा भक्तिको संग्रह। निश्चयता। सर्वशक्तिमान परमेश्वर, म अनन्त प्रेमले प्रेम गरिएको छु र अनन्त धार्मिकताले पहिराइएको छु। मेरो शान्ति नदी जस्तै बगिरहेको छ। मेरो विश्राम धेरै र विशाल छ। मेरो खुसी र विजय व्यक्तै गर्न नसकिने छ। मेरो आत्मा मुक्तिको ज्ञानले जीवन्त छ र मेरो मुक्तिको निसाफको निश्चयता स्पष्ट छ। मसँग प्रार्थना गर्नको लागि केही कुराको अभाव छैन। जब येशूले मेरो आत्मामा स्वर्गको किरण जस्तै मुस्कुराउनुहुन्छ, मेरा सबै बिन्तीहरू प्रशंसामा बदलिन्छन्। जब तपाईँको वचनमा आधारित भएर आत्माभित्र गाडिन्छु, चुनिएको महिमापूर्ण शिक्षा दिने सिद्धान्त मलाई धेरै मिठो लाग्छ। म तपाईँलाई धन्यवाद भन्दछु कि तपाईँले प्रेम गरेको पापीलाई तपाईँले बचाउनुहुन्छ र त्यो चुनिएको पापीले तपाईँलाई कहिल्यै त्याग्ने छैन भने निश्चय छ, नत्र भने त म कहिले स्वर्गमा पुग्न सक्दिनँ। यदि म मेरो नयाँ स्वभाव र मेरो अनन्त जीवनलाई अस्वीकार गर्छु भने म मेरो हृदयमा अनुग्रहको कामलाई ठेस पुर्याउँछु। यदि येशू मेरो धार्मिकता र छुटकारा नभएको भए म मेरो दुष्कर्महरू, कमजोरीहरू, अविश्वासहरू र प्रेमबाट तलको नरकमा डुब्ने थिए। मैले नगर्ने कुनै पाप छैन यदि येशू उहाँको आत्माको शक्तिले मेरो सन्तुष्टि नभएको भए। हे परमेश्वर, कहिले होला मसँग उहाँको जस्तो मन हुने? कहिले होला म उहाँको स्वरूपमा बनिने? उहाँको प्रेमसँग र तपाईँले चुन्नुभएको प्रेमको एक झलकलाई जब म सोच्छु, जीवनमा सब थोक राम्रा चिजहरू पनि फिक्का फिक्का लाग्छन्। लाखौं संसारको सबै धन सम्पत्तिले पनि मलाई धनी, खुसी, अधिक सन्तुष्ट बनाउन सक्दैन, किनकि उहाँको अगम्य सम्पत्ति नै मेरा धन हुन्। उहाँसँगको कुराकानीको एक पल, उहाँको अनुग्रहको एक दृश्य नै मेरो लागि अपरिवर्तनीय र अमूल्य छ। तर हे परमेश्वर, यदि मैले यसको मिठास थाहा नपाएको भए मैले तपाईँको उपस्थितिको इच्छा गर्दैनथेँ र यो तपाईँको आत्मा बिना मैले मेरो हृदयले यो थाहा पाउन सक्दैनथे। र तपाईँले मलाई नचुनेसम्म, नबोलाएसम्म, नअपनाएसम्म, नबचाएसम्म म तपाईँलाई माया गर्न सक्दैनथे। म तपाईँलाई माया गर्न सक्दैनथे। म तपाईँलाई अनुग्रहको करारको लागि धेरै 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 धन्यवाद दिन्छु, धन्यवाद दिन्छु। Thank you Jesus. येशूको नाममा आमेन। जय मसीह सबैलाई।